आज चाहिँ भनेको एकदम धेरै बाहिर पानी परिराखेको छ, एकदम मजासँगले यहाँनिर गराङ गुरुङ गराङ गुरुङ गरिराखेको छ, पानी दामी चले परिरहेछ। र तपाईँहरूलाई मैले भिडियो देखाउन गइरहेको छु आज चाहिँ। अब यस्तो छ, एकदमै खतरा चालले पानी परेको छ है साथी हो। म तपाईँहरूलाई देख्न सक्नुहुन्छ यहाँ बाहिर एकदम दन पानी परेछ। र अहिलेको अब अवस्था भनेको हामीहरूको गडाङ गुडुङ पनि गरिरहेको छ आकाशमा, एकदम धेरै मजासँगले पानी परिरहेको छ है साथी। र अब म चाहिँ आज भनेको तन्दुरुस्ती पुरी खाने हिसाबले चाहिँ आज यसो सब्जी बनाउनु पर्यो, म देखाउँदै लान्छु, तपाईँहरूले हेर्दै जानु होला। थोरै थोरै यस्तै छ जिन्दगी। झारपात मेरो दुबोलाई चाहिँ एकदमै धेरै राम्रो भयो जस्तो फिल भइरहेछ मलाई चाहिँ, एकदम दामी चल्दै आएको छ। ल साथी हो, आज चाहिँ एकदम बेलुका बेलुका भइसकेको छ, त्यो भएर चाहिँ बाहिर पनि पानी आइराखेको छ, पानीहरू। अब त्यस्तै छ एकदमै आजको माहौलहरू। अनि अब खाना बनाउने टाइम पनि भइसक्यो साथी हो होइन। आज चाहिँ रोटी बेलेर खाने प्लान गरेका छौँ, सब्जी बनाउने। आज चाहिँ बाहिर एकदम खतरा चालले पानी परिरहेको छ, अहिले थोरै अलिक रह्यो, यस्तो छ साथी हो होइन। आजको खानदान परौटा र रोटी सब्जी।
3 बजने में बस, सॉरी 4 बजने में बस 3 मिनट का समय रह गया है और निकलते हैं यहाँ से दौड़ते हुए। और हमारे गाइड भैया आ गए। गाइड भैया का नाम राजेश। राजेश भैया, राजेश भैया welcome to the channel. सीधे चक्रधार।
सब भिडियो बनाएको क्यानाडाबाट आइपुग्नु भएको आज धेरै वर्ष, कति लगभग हामीहरू कति वर्ष पछाडि भेट फुवाजु? लगभग
8-9 वर्ष भयो।
8-9 वर्ष पछाडि फेरि फुवाजुसँग भेट भएको छौँ।
खै कहाँ हो मान्छे हात पोलेर खाँदै त हात उम्ले उम्ले खाइरहेको छ। पुगिहाल्यो। त्यस्तो
के भन्दैछु मैले?
हँ?
यही अमेरिकामै।
फोटो ठ्याप्प बसिहाल्यो हात हल्लाएर।
तपाईँ गफ गरिरहनु रहेछ नि, मैले मजाले गफ गरेको भिडियो गरेको।
मजाले बसिरहेको रहेछ। अब यो फोटो बस्छ नि होइन? कि जान्छ?
यो बस्छ नि यो। टिभीमा म अहिले हालिदिन्छु, म हेर्नु नि अहिले।
नेटमा लगाइदिनु, जसले देख्छ नि। हो नि, नेटमा लगाइदिनु कि जहीँ पुग्छ, जसले देख्छ नेटमा लगाएपछि। अझै त तिमीहरूभन्दा कम्ती देखिँदो रहेछु त म।
अब म यस्तो बुढो भइसकेको छु म त। अब फुवाजु एकदम तन्देरी देखिरहनु भएको छ। ल साथी, एकदमै आकाश कालो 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 भएको छ। अहिले चाहिँ एकदमै पानी पर्नका लागि एकदमै धेरै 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 कालो भएको छ। तपाईँले देख्नुहुन्छ पानी परिहाल्ला जस्तो भइरहेछ। अनि हाम्रो चाहिँ अहिले यो बेलुकाको साँझको बेलाको एकदम मजासँगले ढकमक्क भएर फुल फुलिरहेको छ। दामी छ बगैँचा चाहिँ, यस्तो हेर्न सक्नुहुन्छ, एकदम दामी खालको छ भ्यूहरू। अब अहिले चाहिँ भनेको बेलुका भयो, आकाशमा झलक मिलिक झलक मिलिक, आज एकदम खतरा पानी पर्नेवाला छ। आज चाहिँ म एकछिन बजार जाने भएर ठिक परेको अहिले चाहिँ। अनि त्यो भएर चाहिँ मैले यहाँनिर थोरै सानो यसको यो कस्तो हुँदो रहेछ त भनेर चाहिँ यहाँ गडाङ गुडुङ गडाङ गुडुङ गडाङ गुडुङ गडाङ गुडुङ गरिरहेको छ। बजार पुगेर आउन भ्याइन्छ भ्याइँदैन भन्ने तनाव छ। म बजार जान आँटेको। अब म चाहिँ यहाँ गाडीमा आइसकेको छु साथी हो होइन, एकदम अँध्यारो भएको छ है अहिले चाहिँ। बजार जान्छौँ एकछिन, बजार गएर फर्केर अहिले आउँछौँ हामीहरू। अहिलेको अवस्था चाहिँ भनेको एकदम डेन्जर खालको पानी पर्न लागेको छ। ल साथी हो, हामी बजार हिँड्न लागेको, अब हामी बजार जान्छौँ। अहिले यस्तो छ एकदम दामी चालले, तपाईँहरू हेरिराख्नु होला। तपाईँलाई म आजको भ्लगमा म तपाईँहरूको माझ बसिनेछु। आजको पानी कस्तो पर्छ अहिले पानीको पनि म तपाईँलाई रियाक्सन देखाउँछु म है त। ल साथी हो, म चाहिँ अहिले चाहिँ घरबाट हिँड्दाखेरि भनेको पानी आउन आँटेको जस्तो अवस्था भएको थियो। अहिले चाहिँ भनेको तपाईँलाई म देखाउँछु म, यस्तो धेरै डेन्जर पानी पऱ्यो, खतरा डेन्जर पानी पऱ्यो क्या, यस्तो खतरा पऱ्यो पानी। अनि यहाँ गाडी रोकेर बसेको छु, हिँड्नै नसक्ने खालको एकदमै खतरा पानी पऱ्यो। आमामामामा, यति धेरै ठुलो पानी पऱ्यो, तपाईँहरूले देख्न सक्नुहुन्छ, यस्तो खतरा पानी पऱ्यो, खतरा। यहाँ चाहिँ एकैछिनमा मजाको वेदर हुन्छ, एकैछिनमा एकदमै ब्याड वेदर हुन्छ। त्यो भएको कारणले गर्दाखेरि बाहिर हिँड्दाखेरि एकदमै सतर्क रहनुपर्ने हुन्छ कि कुरो चाहिँ गाह्रो छ क्या कुरो। ल यस्तो छ साथी हो होइन, तपाईँलाई म बाहिरको देखाएँ। बुढाबुढी दुईजना बजार हिँडेको, पानीले कुटेर झन्डै मारो, गाडीमै कुटेको कुटेछ पानीले चाहिँ। अहिले चाहिँ खतरा पानी परिरहेछ, म चाहिँ गाडीमा बसिरहेको छु, त्यही भएर एकदम धेरै खतरा पानी पऱ्यो यार, खतरा। अब बजार क्विक पसेर क्विकै निस्किन्छु म, अनि घर गएर तपाईँहरूसँग म फेरि तपाईँहरूलाई म देखाउँछु म घर पुग्दाखेरि कस्तो हुन्छ वेदर साथीहरू, तपाईँहरूले हेर्दै गर्नु होला होइन। भन्दै म चाहिँ एकछिन बजारमा पसेँ। म चाहिँ साथी कोही बजारबाट पनि निस्किसकेको कि यहाँनिर पानी परिरहेको छ, त्यही यस्तो मैले चाहिँ बजार पनि आएर भिजिसकेँ। अब म फेरि गाडीमा जान लागेको साथी हो होइन, हेर्दै गर्नु होला कस्तो हुन्छ। यस्तो खतरा पानी परेको छ, गाडीमा पस्न पनि नसक्ने खालको पानी परिरहेको छ साथी होइन। एकदम बाहिरको भ्यूहरू यस्तो छ, एकदम गडाङ गुडुङ गडाङ गुडुङ गडाङ गुडुङ गडाङ गुडुङ गडाङ गुडुङ भइरहेको छ पानी आएर एकदम धेरै चमक चमक। अब म घर गएर तपाईँहरूलाई म देखाउँछु म है त साथीहरू। बित्दै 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 गाडीमा सुलुत्त पस्यो। अब भनेको घर गइन्छ। पानी एकदम धेरै आइरहेछ बाहिर चाहिँ, एकदम धेरै ठुलो। ल साथी, हामी चाहिँ घरतिर लागेको, बजारबाट निस्किहरी बजारबाटदेखि म चाहिँ घर हिँडेको। एकदमै धेरै पानी परिरहेको छ अहिले चाहिँ, यस्तो धेरै पानी परेको अवस्था। हामी चाहिँ फटाफटी घर जाँदैछौँ, गाडीमा कुदिरहेको छौँ। एकदमै धेरै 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 पानी परिरहेको छ। अहिले फेरि के अरे यहाँनिर हाम्रो फुपूको छोरीहरू ज्वाइँहरू आउँदैछन् अरे। हामी चाहिँ घरदेखि बाहिर गएका थियौँ, त्यो भएर आउँदैछन् अरे। अनि त्यो भएर बजारबाट फर्केर घर जाँदैछौँ। एकदम हतार हतार गर्दै जाँदैछौँ। तपाईँहरूलाई उनीहरू आएको पनि भिडियोमा तपाईँहरूलाई देखाउँछु। ल त साथीहरू, सी you soon. म घर पुग्न पनि लागेँ, लगभग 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 फाइनल्ली हामीहरू घर पुग्न लाग्यौँ। ल साथी, हामी चाहिँ फाइनल्ली घर आइपुगिसक्यौँ। हामीहरू चाहिँ पानीले कुट्दै उठ्दै भए पनि सट्टसँगले क्विक बजार गएर हामी फर्केर आइसक्यौँ। अहिले बाहिर चाहिँ भनेको एकदम धेरै पानी परिरहेको छ, स्टप गरिसकेको छ।
गरेकै छ नि।
अहिले चाहिँ भनेको बाहिरको भ्यू एकदम दामी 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 देखिरहेको छ कि, एकदम पानी टल्किएर झरर भएर चाहिँ बाहिर पानीको भनौँ रिफ्लेक्सले गर्दाखेरि एकदम दामी खालको भ्यूहरू भइरहेको छ। दामी दामी गाडीहरू कुदेर पनि सर्टसँगले गयो साथी हो। र त्यस्तै छ आजको ब्लगहरू तपाईँलाई म देखाउनेछु म। ल त मालक र मिलिक बहुत गरिरहेको छ पानी, यस्तो खतरा आइरहेको छ। तपाईँहरूलाई बाहिरको भ्यू देखिसक्नुभयो, यस्तो खतरा पानी परिरहेको छ साथी, एकदम धेरै डेन्जर चालले पानी परिरहेको छ। त्यही भएर चाहिँ आजको यस्तै यस्तै ब्लगहरू तपाईँहरूलाई लिएर मेरो उपस्थित भएको छु। तपाईँहरूलाई कस्तो लाग्छ होइन? हेर्नलाई गड्याङ गुडुङ गड्याङ गुडुङ गड्याङ गुडुङ गड्याङ गुडुङ गरिरहेको छ। फाइनली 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 हामी चाहिँ बजार गएर फर्केर आएको, एकदम धेरै अलिक नजिक हो। अनि अब अहिले चाहिँ भनेको एकदम बाहिर पानी परिरहेको, बजार क्विक गएर फर्केर आएको। अनि सिरक खानु भयो, मैले सिरक खाँदै गर्छु। ब्लग त अहिले पछि भेट्नुपर्छ ल। अलरेडी रातिको भ्यू यो चाहिँ तपाईँहरूलाई देखाइराखेको छु। यस्तो खतरा तालको छ। मैले चाहिँ एउटा रातिको मोमेन्टको एउटा भ्यू निकालेको, यहाँ बाहिर कस्तो छ भनेर चाहिँ तपाईँहरूलाई देखाएको। अहिले चाहिँ एकदम झकास खालको भ्यूहरू लागिरहेको छ साथीहरू होइन, रमाइलो छ, हेर्न सक्नुहुन्छ। ल त साथीहरू, बाई।